अब रिलिज मिति पनि नजिकिँदै गर्दा यसरी चाहिँ तपाईँहरू मिडियाकर्मी साथीभाइहरूसँग भेटघाट अझ बढिरहेछ।
हजुर
हाम्रो सम्पूर्ण टिम एकदमै आशावादी, एकदमै उत्साहित छ।
हो, मुकुन्द दाईको दिलको मोटर कहाँसम्म कुदेर पुग्यो?
मेरो लगभग लगभग अर्घाखाँची पुग्न लागिरहेछ।
कहाँसम्म पुर्याउने हो त दिलको मोटरलाई?
पुऱ्याउने नै अर्घाखाँची नै हो, लगभग पुग्न थालिसक्यो। अब केही समयमा पुगिहाल्छ।
अनि अरूतिरको त रिसाउला नि त, तपाईँले अर्घाखाँचीलाई मात्र पुऱ्याउँदा त अरूतिर नि तपाईँको
पुगिहाल्यो।
अरू रिसाउनु खुसाउनु त्यतातिर नजाउँ, कमसेकम मेरो मोटर अर्घाखाँची पुग्दा बुवा आमा खुसी हुनुहुन्छ।
अहिले बुटवलतिर जाम छ नि त।
बुटोल क्रस भइसक्यो, म उता बरघाट हुँदै उता भैरवाबाट निस्केँ।
सुरुङ मार्ग प्रयोग गरेर।
बुबा आमा त तपाईँको मोटरमा चढ्ने मान्छे पछाडि फेला परेपछि अझ खुसी हुनुहुन्छ होला नि त नि।
त्यो त पक्कै पनि हुनुहुन्छ होला।
तपाईँ आफै लिएर जानु पर्यो नि त तपाईँको दिलको मोटर।
दिलको मोटर त म आफै लाग्छु, त्यो मोटरको सिटमा बस्ने मान्छे चाहिँ अब खै त।
तपाईँकै छेउमा हुनुहुन्छ,
अनि यता श्रीकृष्णजीको दिलको मोटरमा चढ्ने कोही भेट्नु भएको छ कि छैन?
हेर्न नबिर्सिनु होला।
अब फिल्म हेरेर अडियन्सले माया गरिदिनुहुन्छ, भेटेला नि त, यत्रो फिल्म लाग्दैछ, कतै न कतै त कुरिरहनु भयो होला नि त मेरो लागि। म आउँछु है तेरो लाइफमा, अब तेरो लागि बे गर्नुको लागि म आउँदैछु भनेर कोही न कोही पक्कै पनि हेरिरहनु भयो होला। यत्रो मासमा कहीँ खाइरहनु भएको छ कि कहीँ ब्रेकअप पो भइरहेको छ कि भर्खर होइन, सो वेटिङ, आउला नि चाँडै।
के छ यो टिजर हेरिसके पछाडि चाहिँ कतिको युवतीहरूको म्यासेज आयो तपाईँलाई, अब विशेष गरी फ्यानहरूबाट?
युवतीहरूको होइन, युवती भन्दा पनि केटाकेटी बुढापाखा चिनेको मान्छेहरूले त अभियसली कल गर्नु नै भएको छ होइन। म्याक्सिमम् धेरैको म्यासेज आएको छ, जुन मैले एक्सपेक्ट गरेको भन्दा राम्रो गरिस् भनेर चाहिँ भन्नुभएको छ होइन। अब त्यो चिज कस्तो छ त भोलि थाहा हुन्छ, तर नसोचेको मान्छेहरूले पनि तैँले यत्तिको गर्छस् भन्ने लागेको थिएन, एकदम मन पर्यो, हार्डवर्किङ देखिएको छ भनेर एकदमै धेरै टेक्स्ट आएको छ।
अहिले दर्शक श्रोतासम्म पुगोस् न यो दिलको मोटर चाहिँ, त्यसपछि अनि हेरौँ न नि।
दर्शक श्रोतासम्म त धेरै पुगिसक्यो। तपाईँ जे होस्
अब साउन 29 गते थाहा हुन्छ पुगेको छ कि छैन भन्ने कुरा।
दर्शक श्रोता अनि अब केटाहरू अलि अलर्ट भइसके, मेनुकाजीले अलि धोका दिनुभयो भनेर।
झन् राम्रो नि, धोका दिइसकेपछि मनिर आउनुहुन्छ भन्ने हुन्छ नि त, अझै कहाँ अलर्ट हुनु त।
कस्तो
सँगसँगै टिजरमा पनि एकदमै तारिफ पाएँ, राम्रो छ भन्नुभएको छ। अब मुभी पनि योभन्दा अझै राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ।
हाम्रो फिल्मको
सरी, ट्रेलर त्यो
ट्रेलर हो।
ए
ट्रेलरमा टिजरमा चाहिँ म अलिक कन्फ्युजन हुन्छ, सरी।
होइन, मतलब म पनि कस्तो
मैले पनि टिजर सोध्न सोधेँ, उहाँले त्यही भएर एन्सर दिनुभयो।
म पनि कता गएछु गएछु क्या ला, कुन चाहिँ टिचर, म फेरि अल्मलिन्छु क्या, घरि घरि एउटा फिल्मको के रिलिज भएको हुन्छ, घरि एउटा फिल्मको के रिलिज हुन्छ, कुन चाहिँ कहाँ भन्ने रिलेट गर्ने, धेरै खेलेर होइन कि धेरै एकैचोटि रिलिज हुन लाग्यो अनि एकैचोटि कन्टेन्ट आएर होला।
या ट्रेलर धेरैवटा फिल्म खेलेपछि त्यस्तै कन्फ्युजन त हुन्छ त्यही भएर जे होस्।
खेर
स्क्रिप्ट पढिरहँदा चाहिँ अल्मलिनु परेको थियो कि थिएन? एकै सर्टमा हो गड यो फिल्म चाहिँ छोडिदिन भन्नुभएको थियो मुकुन्द।
अल्मलिन त परेन, स्क्रिप्ट पढ्दाखेरि फरक फरक समयमा पढियो अनि रिलिज हुँदाखेरि चाहिँ लगभग अपरझट एक महिनाको अन्तरालमा तिनवटा फिल्म रिलिज हुन थाल्यो, त्यसले गर्दाखेरि अलमल भयो। स्क्रिप्ट त 5-6 महिनाको अन्तरमा पढ्या हो।
जानुकाजीको बिचरा दिलको
दिलको मोटर खै नेपालभरि पुग्यो कि?
हजुरलाई चाहिँ कहाँसम्म पुऱ्याउन मन छ आफ्नो दिलको मोटरलाई?
अब दिलको मोटर अहिलेको सिचुएसन हेर्दाखेरि त सबै देशभरको सबै जनताको मनमा पुर्याउन मन छ नि अभियसली होइन, तर त्यो पनि आश छ हो।
तपाईँले सुट्ट भनिदिइहाले भयो हुन्थ्यो मुकुन्द दाईको मनसम्म पुऱ्याउन मन छ भनेर।
म दाइ हो यार, दाईको दिलमा मोटर यतिकै पुगिहाल्छ होइन?
होइन, मेरो पो दाई मुकुन्द दाई भनेर
होइन, उहाँको पनि म दाइ नै हो है,
होइन, उहाँ सर हुनुहुन्छ।
ला सर
दाइ नै हो।
सर हुनुहुन्छ।
हुनुहुन्छ
तपाईँले दाईको नाता लाएर हुन्छ सर भन्दै हुनुहुन्छ उनीहरूले।
म बहिनी भनेर आउँछु, म बहिनी भनेर।
ल
त्यो भन्न पाइएन नि फेरि उहाँले सर भनेपछि
यो यस्तो भन्दा तपाईँ चाहिँ अनि यस्तो के अरे साइड चाहिँ हान्ने फिल्ममा चाहिँ अनि अहिले बहिनी भनेर पाइयो त नि।
पाइयो त हो नि।
होइन, फेरि फिल्म त फिल्म हो, यता त अब लाइफ त फेरि आफ्नै
फिल्ममा भएपछि हान्न चाहिँ पाइने।
बुझिएन।
फिल्ममा चाहिँ हान्न पाइने, बाहिर चाहिँ साइड हान्न पाइने फिल्ममा चाहिँ।
अनि त्यो त अब त्यो राइटरले लेखे अनुसार नै गर्ने हामीले काम चाहिँ होइन।
भिलेन हुनुहुन्छ तपाईँ चाहिँ कुन चाहिँ जोडीमा चाहिँ तपाईँको नजर गएर तपाईँ भिलेन बन्न पुग्नुभयो?
कुन चाहिँ जोडी भन्दाखेरि सस्पेन्स
सस्पेन्स छ अरे क्या।
होइन, को राम्रो लाग्छ भनिदिनु न अगाडि।
होइन, भन्नु भन्नु
होइन, कपाल त
राम्रै राम्रै भने राम्रो।
दुईजनाकै राम्रो छ सबै।
हजुर हजुर हजुर
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ स्क्रिनमा काम गर्दा चाहिँ दुई जोडीसँग रमाइलो भयो।
हजुर।
अनि उहाँहरूको एक्टिङ
को त के कुरा गर्नु होला।
खासमा अरूभन्दा लजावती चाहिँ के कारणले फरक छ र दर्शकहरूले हेर्नै पर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, भन्नु हेर्नै पर्छ नि दर्शकले
अरूभन्दा के कारणले फरक छ र दर्शकले हेरिदिनै पर्छ भन्ने तपाईँहरूको एस्पेक्ट छ?
मुकुन्द दाई भन्नु न यसको एन्सर।
अनि यो अझ निर्देशकजी भइदिया भए अझ सहज हुन्थ्यो होला, तर मेरो बुझाइमा जब मैले यसको स्क्रिप्ट पढेँ अनि म काम गर्छु भनेर राजी खुसी हुँदै गर्दाखेरि एकदमै नेपालीपन बोकेको प्रेम कथा र फेरि नयाँ टिमले नयाँ ऊर्जाका साथ नयाँ तरिकाले चाहिँ एउटा चाहिँ अब त्यो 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 जुन फिल्म बनाउनु भएको छ त्यो सिनेमेटिक एक्सपिरियन्सको लागि होइन, अलिकति हामी हेर्दै गर्दाखेरि चलचित्र घरभित्र हेर्दै गर्दाखेरि तपाईँहरूलाई केही चिजहरू त्यस्तो फिल्मी लाग्न सक्छन्, त्यो अनुभव गर्नका लागि र नितान्त मनोरञ्जनको लागि चाहिँ हेर्नुपर्छ भन्छु म चाहिँ।
विषयवस्तु खासै नौलो होइन, त्यसै बुझ्दा भयो
अनि विषयवस्तु त हेर्नु तपाईँले हामीले सुनेका देखेका अथवा फिल्मभित्रका फिल्म पनि हामीले प्रशस्त हेर्छौँ। फिल्मभित्रका फिल्म पनि ओहो यो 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 चिज त त्यो फिल्ममा देखे, ओहो यो चिज त त्यो फिल्ममा देखे जस्ता चिजहरू पनि हेर्छौँ, तर त्यसलाई चाहिँ कसरी प्रस्तुत गरेको छ भन्ने मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि पक्कै पनि लजावती फिल्म त तपाईँले हेर्नु भएको छैन, त्यसले गर्दाखेरि यो नितान्त फरक फिल्म हो, यसलाई यसरी नै बुझौँ र मूलत एन्टरटेनमेन्टको लागि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
उहाँले धोका पाउनु भएको छ, उहाँले भन्नुभएको थियो। हजुरले चाहिँ रियल लाइफमा मायामा धोका पाउनु परेको छ कि छैन दाइ?
धोका पाउनु परेको छैन, म एकदमै धोकाबाट एकदमै टाढा छु। म पनि कसैलाई धोका दिन्न, म पनि कसैबाट धोका खाँदिनँ।
त्यही पनि कहिलेकाहीँ परिहाल्छ नि त, मायामा पर्दा नधोका दिनुभयो कि कसैले?
होइन, त्यसरी धोका नै खाने गरेर मायामा पर्दा पनि परिएन। हेर्नु अब कति होइन, अब यो झुट बोल्नु पर्ने पनि केही छैन, बढाउ चढाउ गर्न पनि केही छैन। म त एकदम खुल्ला किताब हो।
हजुर,
होइन? तपाईँ तिनटै पात्रले दारी पाले देखेर धोका खाएर दारी पाल्नु भयो जस्तो लाग्यो।
बरु दारी आज चाहिँ तपाईँले सेभ गरेर आउनु भएको रहेछ। यहाँ हेर्नु, यहाँ कतिजना हुनुहुन्छ, लगभग धेरै जसोको दारी छ। यो दारी हजुर
मलाई मलाई त
मान्छे
होइन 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 होइन, बहिनीलाई देखा होइन,
नदेखाउनु।
यो दारी धोका दिए होइन।
दाढी धोका होइन, दाढी रहरले सोखले राख्ने कुरा हो। कसैलाई दाढी फाल्दा राम्रो देखिन्छ, फाल्दा नराम्रो। मैले दाढी फालेँ भने तपाईँले मलाई ए भाइ ए बाबु भन्नुहुन्छ
अनि मुकुन्दजीले किन त्यस्तो धोका नपाउनु भएको?
होइन। धोका पाउनुपर्छ भनेर त त्यो जरुरी छैन, धोका त नपाउँदा राम्रो हो जस्तो लाग्छ।
यता यता
बरु भाइको बरु के छ कथा वस्तु, भाइको बरु केही छ कि जस्तो लाग्छ। मैले एकचोटि भाइ
हामीले सुनेको छौँ होइन।
आज फेरि दर्शकहरूलाई सुनाउनु पर्यो नि।
ल मुकुन्द दाईलाई राम्रोसँग सुनाइदिनुहोस्, धोका भनेको कस्तो हुन्छ भनेर के थाहा भविष्यमा पाउनुभयो भने झन् पीडा हुन सक्छ दाईलाई। श्रीकृष्ण
एउटा कुरा के हुन्छ भने यदि कसैले माया गर्ने हिम्मत राख्छ भने त्यो मान्छेले धोका पाउने एउटा सामर्थ्य राख्नुपर्छ। यदि भित्रैबाट माया गर्छ भने अब म अन्धो भक्त भएर म मेरो लाइफै यसैलाई सोध्छु है भनेर त्यो अठोट आफूले म एक न एक दिन धोका पाउँछु, म रुनुपर्छ, म डिप्रेसनमा जान्छु भन्ने चाहिँ सुरुमै थिङ्क गरे हुन्छ। तपाईँहरूले पनि कसैलाई लभ परेको छ भने विचार गर्नु, तपाईँहरूले पनि धोका पाउनुहुन्छ। फ्याक्ट कुरा हो क्या, किनभने साँचो माया गर्दा लिटरली कसैलाई थाहा छैन, कसैलाई थाहा नै छैन। इभन यहाँ पहिला पहिला केटाहरू म्याक्सिमम् बिट्रेयल हुन्थ्यो क्या, अहिले त केटाको गुनामा केटीहरू धेरै धोकेबाज के, केटीहरूलाई त साँचो माया पच्दै पच्दैन, सिरियसली भनेको मैले। फेरि यसको मतलब मैले सबै केटीहरूलाई भनेको होइन, होइन फेरि यहाँ ए त यस्तो उस्तो भनेर गाली गर्नु होला होइन।
होइन,
लिटरली धेरै केटी मान्छेहरूलाई सिरियसली भनेको माया गर्दा थाहा छैन। म पनि केटा पीडित धोका मैले भने
केटा मान्छेलाई पनि थाहा हुँदैन,
हो
होइन, केटा मान्छेलाई पनि
केटा मान्छेलाई त झन् थाहा हुँदैन।
रेणुकाजी
थाहा
हो,
भनिदिनुहोस् के हो खासमा मायाको अर्थ के हो?
मायाको अर्थ भनेको माया एक के अरे एकअर्का बिचको अन्डरस्ट्यान्डिङ हो होइन, एउटा फिलिङ्स हो, ट्रस्ट हो। मेरो विचारमा त्यही नै हो जस्तो लाग्छ माया भन्ने चाहिँ। एक
भनेपछि तपाईँ डिप्रेसनसम्म पुर्याउने अवस्था केटीहरूले पुर्याउने भयो केटाहरूलाई।
भित्रबाट माया गर्छौँ नि जब उसले हामीलाई
त्यो भित्र भनेको चाहिँ कहाँ हो क्या,
भित्र भनेको त यहाँ हुन्छ कि जस्तो।
कहाँ हुन्छ त्यो?
म एउटा कुरा के भन्छु, सिम्पल लजिक के हुन्छ भने नि, म एकजना केटीलाई माया गर्छु इक्जाम्पल होइन, अनि त्यो केटी मबाट टाढा छ, त्यो केटी टाढा भयो भने मैले यता जस्तो उसलाई मेरो गर्लफ्रेन्ड छैन भने डेट गरेर हुन्छ नि, तर मेरो गर्लफ्रेन्ड कहाँ हुन्छ, हामीले माया गरेर मान्छे कहाँ हुन्छ, मुटुमा हुन्छ है। अनि मुटुमा यहाँ हुन्छ, म उसित डेट गरेर हुन्छु, यहाँबाट उसले हेरिरहन्छ क्या, हो सुन्नु है, यहाँबाट उसले हेरिरहन्छ क्या उसलाई होइन, सुन्दा फिल्मी लाग्छ, सुन्दाखेरि यहाँबाट के कसैले हेर्छ फिल्मी लाग्छ, तर रियलमा नि मुटु सास हो नि त।
कहाँ कहाँ एउटा
मैले आफैलाई चिट गरिरहेको छु कि मैले मेरो मुटुलाई चिट गरिरहेको छु क्या। सो माया गर्ने मान्छेलाई कहिले चिट गर्नु हुँदैन, तर हामी चाहिँ भित्रबाट माया गर्छौँ, उनीहरूले चिट गरेर हुन्छन्। सो यो संसारै चिट गर्छ, संसार सबै स्वार्थी छ क्या।
अहिलेसम्म कतिजना केटीबाट धोका पाउनु भएको?
मैले
मुकुन्द दाइले के भन्नु?
चाहिँ एकदमै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला सरकै होला
झोला
हजुर
एउटा आर्टिकल त्यहाँनिर पढाएको थिएँ अथवा उहाँको इन्टरभ्यू के थियो, उहाँले चाहिँ मैले लगभग 50,000 भन्दा बढी मुटुको शल्यक्रिया अपरेसन गरेँ, तर त्यहाँ मैले कोही देखिनँ, माया पनि देखिनँ भन्नुहुन्थ्यो।
हजुर
भनेपछि तपाईँले कोही मान्छेलाई माया गर्नु भने मुटुमा राख्नुहुन्न
मुटु होइन, सायद दिमागले त्यो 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 एउटा
होइन नि त। दिमाग एकछिन दाइ
होइन होइन, मुटुमा होइन।
त्यो झगडा गर्नै परेन, त्यो मुटुमा हुन्न, एउटा दिमागले एउटा केही केमिकल रियाक्सन केही गर्छ होला, त्यो बायोलोजी।
एउटा लज्जावतीकै डाइलेक्ट छ क्या, दिमागबाट माया गर्ने भन्दा दिलबाट माया गर्ने माया सदाबहार हुन्छ भन्ने त हाम्रै फिल्मको डाइलेक्ट हो नि त। दिमागबाट भन्दा त दिलबाट।
त्यसो भए दिलै होला,
ल
लज्जावतीको डाइलग गलत हुन सक्दैन।
मुकुन्द दाइले लज्जावतीमा दिमागबाट माया गर्नुभयो होला, श्रीकृष्णजीले दिलबाट हो त?
दिलबाट गर्नु
राइट, उहाँहरू दुईजनाकै पोइन्ट
हुन सक्छ, हुन सक्छ, हुन सक्छ।
ला ला कुरो त्यस्तो निक्ल्यो है।
कस्तो कस्तो माया देख्न पाइन्छ, दुई दुईवटा जोडी छ होइन उहाँले।
करिब तपाईँकै जस्तो अथवा भनौँ उहाँकै जस्तो।
अमिषाजीको जस्तै
मैले अघि नै भने यो चाहिँ बिल्कुल नेपालीपनसँग सम्बन्धित अथवा नेपालीपनसँग नजिकिएको एउटा प्रेम कथा हो।
हजुर,
त्यसले गर्दा लगभग लगभग तपाईँकै प्रेम कथा जस्तो
सबैलाई मिल्न सक्छ, सबैको जीवनमा मिल्न सक्छ।
धेरैलाई चाहिँ
यो फेरि माया गर्नेलाई मात्रै त मिल्ने होला, तपाईँले गर्नु भएको छैन, तपाईँले कसरी मिल्ला?
75% मिल्छ होला जस्तो लाग्छ मलाई।
होइन। माया भन्दैमा फेरि एक्लै अर्का मतलब मैले आफै एक्सपिरियन्स गरेको हुनुपर्छ त जरुरी छैन नि त। फिल्ममा तपाईँ जब त्यो क्यारेक्टरसँग रिलेट हुनुहुन्छ, त्यो क्यारेक्टरसँग नजिक हुनुहुन्छ, अनि तपाईँले आफैलाई त्यो क्यारेक्टर देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई आफैले भोगे जस्तो लाग्छ क्या त्यो, मतलब
भनेपछि सिनेमा हेर्न गएपछि हलभित्र पस्यो भने बाहिर निस्किँदा लभ पर्छ,
त्यो त म ग्यारेन्टी गर्न सक्दिनँ है फेरि।
त्यता पनि त गराइ
लभ पर्दैन, तर रियल मिनिङ अफ लभ चाहिँ थाहा हुन्छ।
होइन,
साँच्चीकै माया भनेको के हो त?
what is love भनेर
जस्तो हामीलाई मायाको अर्थ थाहा हुँदैन धेरैलाई, तर त्यो फिल्म हेरेपछि चाहिँ माया भन्ने चिज यो रहेछ, कोही मान्छे आफ्नो होस् नहोस् त्यो मान्छे नै मेरो लागि सदैव यदि भित्रबाट माया, फेरि कहाँबाट भित्रबाट भन्नुहुन्छ होइन, तर what is the real meaning of love भन्ने कुरा हामीले मजाले बुझ्न सक्छौँ कि त्यो फिल्मबाट चाहिँ।
दिलबाट
यता जानुकाजी, हजुरलाई के लाग्छ माया भनेको के हो जस्तो लाग्छ?
यस्तो हो, मायाको अब शब्द भनेरै सकिँदैन होइन, व्याख्या गरेरै सकिँदैन। मेन कुरा त अब एकअर्कालाई मात्रै माया गर्नुपर्छ भन्ने पनि त हुँदैन नि त। जस्तै हजुरसँग त मेरो माया छ होइन, दर्शकबिनहरूसँग हाम्रो माया छ, अब उहाँहरूसँग आश छ होइन, आश भरोसा छ, त्यसलाई पनि त माया भन्न सकिन्छ नि त। अहिले त हाम्रो अब हाम्रो उबाट हेऱ्यो भने त, दृष्टिकोणबाट हेर्नु भयो भने त अहिले नै अब सबैसँग माया हुन्छ कि, अब अभियसली सबैसँग।
हजुर
अब सानो बच्चा देख्यो भने वाउ कति क्युट, त्यो पनि त एउटा माया हो होइन।
हजुर,
अब बुढापाका बिचरा कसरी हिँड्नु भइरहेको छ, बिचरा उहाँले सहयोग गर्न पाएन हुन्थ्यो नि, त्यो पनि त एउटा माया हो नि त। केटा र केटीसँग मात्रै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। सबैसँग माया नै हुन्छ, मायाले नै यो संसार जोडिएको छ र मायाको कुनै परिभाषा पनि छैन, त्यसलाई व्याख्या गरेर सकिँदैन पनि, मलाई त्यस्तो लाग्छ।
ओके, म
अभियसली कसरी संसार चल्दैन, संसार चल्छ नि।
यता छेउको आवाजै आएन कि साइलेन्ट ल न,
हजुर र हाम्रो मायाले यहाँसम्म आइसक्नु भएको छ,
एकछिन
डाइलगै छ त मायाले संसार चल्दैन भने।
त्यो होइन, त्यो आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो, त्यही त परिभाषा दिएरै सकिँदैन कि त्यसलाई व्याख्या
परिभाषा तपाईँ
मायाले संसार चल्छ
गरेरै सकिँदैन।
मायाको
कसरी भनिदिउँ?
हजुर,
मायाले संसार चल्छ भनिन्छ नि, मायाले मात्र खाना लाउन पुग्दैन। एउटा गरिब घर छ, गरिब घरमा बुढाबुढी छन्, उनीहरूसँग पैसा छैन होइन, पैसा भएको पैसा सबै सिद्धियो। अब भनिन्छ अब मायाले मात्र त चल्दैन, जुन मायाले संसार चल्दैन भन्ने चल्दैन, पैसा त चाहिन्छ। तर एउटा कुरा के हुन्छ भने श्रीमान गरिब नै किन नहोस्, श्रीमती गरिब नै किन नहोस् होइन, एउटा यस्तो श्रीमती जसले चाहिँ बुढालाई पुस गर्नु पऱ्यो कि लाइक जस्तो सुकै अवस्था आए पनि, जस्तो सुकै हामी जिरोमा पुगे पनि तेरो साथमा म छु है, हार्नु हुँदैन, तँ गर भनेर जब बुढीले आँट दिन्छ नि तब उसमा एउटा आँट आउँछ क्या। सो परिवार चाहिँ यस्तो हुनुपर्छ, मायाले संसार चल्छ क्या। लिटरली भन्न खोजेको चाहिँ यो बुढा अथवा बुढी एकदम सपोर्टिभ भयो भने संसारले आफू जतिसुकै तल गए पनि त्यो परिवार माथि उठ्न सक्छ क्या। हामी जिरोबाटै करोडपति अरबपति हुने पनि आज जिरोबाट भएको हो क्या। एक थुकी सुकी सबै लस हुँदा पनि तर श्रीमती चाहिँ त्यस्तो चाहियो कि तपाईँ अगाडि बढ्नुहोस्, म छु तपाईँको साथमा, तपाईँ जिरो भए पनि म तपाईँलाई कहिले छोड्दिनँ भनेर त्यो श्रीमती हामीले पाउनु पर्यो अथवा त्यस्तो श्रीमान सपोर्टिभ हुनु पर्यो फ्यामिलीमा चल्छ।
भने चाहिँ एउटा जीवनमा।
आफ्नो श्रीमानले नै हेप्छ भने बाहिर त्यो श्रीमतीलाई कसैले पनि राम्रो नजरले हेर्दैन, तर जुन श्रीमतीलाई घरमा एउटा श्रीमानको साथ छ नि त्यो श्रीमतीलाई कसैले पनि औँला उठाउन सक्दैन। त्यही भएर श्रीमतीलाई सबैभन्दा ठुलो हामीले इज्जत गर्नु पर्यो। जुन इज्जत हामीले आमालाई बाबालाई गर्छौँ नि त्यो इज्जत हामीले श्रीमतीलाई गऱ्यो भने त्यो घर स्वतः राम्रो हुन्छ क्या।
ओके, श्रीकृष्णजीलाई एउटा क्वेसन, अहिले जस्तो पछिल्लो समय तपाईँको एउटा क्लिप एकदम भाइरल भइरहेछ कि निखिल उप्रेतीको नाम लिएर आफू एकदमै चर्चामा आउन खोज्यो भनेर होइन, निखिल उप्रेतीको नाम जोडेर आफू चर्चामा आउन खोज्नुभयो भनेर के हो खास कुरा?
अब मैले यो टिकटक फेसबुकमा त धेरै मान्छेले मलाई गाली गरे, मलाई आपत्ति छैन, अडियन्सले जे बुझे त्यही हो। तपाईँहरूमध्ये नै कसैले काटकुट गरेर हालिदिनु भएको हो होइन, त्यो जोडेर हालिदिनु भयो, त्यसो नगरिदिनु। तपाईँहरूलाई पनि यो विनम्र आग्रह, किनभने हामी एउटा नयाँ कलाकार छौँ, नयाँ कलाकारलाई मोटिभेट गर्न छोडेर डिमोटिभेट गर्ने होइन। अर्को कुरा अडियन्सले त जे बुझ्नुभयो गाली गर्नु, मैले अडियन्सलाई केही भनेको छैन। तर जयकिशन दाजुले पनि हिजो बोल्नुभएको रहेछ, मैले हेरेँ, जयकिशन बस्नेत दाईले पनि, अब दाई त एउटा अग्रज जे भए पनि जयकिशन दाईकै फिल्म हेरेर हुर्केको म पनि होइन। त्यो बेलादेखि दाईले त एटलिस्ट यति कुरा चाहिँ बुझ्नुपर्ने हो कि त्यहाँ भनिरहनु भएको छ, यहाँ कुन चाहिँ पत्रकारले सोध्नु भएको रहेछ सङ्घर्षको बेलामा उहाँले छाता ओढाउनु भएको निखिल दाईले ओढाउनु लगाएको होइन भनेर क्लियरली भन्दा पनि जयकिशन दाईले मलाई गाली गर्नुभएको रहेछ होइन। म चाहिँ के भन्छु भने दाई तपाईँ त एटलिस्ट तपाईँ पनि कलाकार हुनुहुन्छ, म पनि कलाकार हुँ, तपाईँले त बुझ्नुहुन्छ होला नि त। मैले त त्यो सङ्घर्षको पिरियडमा एउटा सानो कहानी सुनाउँदा मैले स्टन्टबाजी केही गरेको होइन, तपाईँले त मलाई स्टन्टबाजी गरेको पनि भन्नुभएको रहेछ आचार्यको। मलाई के यो पब्लिसिटी मलाई स्टन्ट भनेकै थाहा छैन क्या, म नयाँ छु क्या, म नयाँ कलाकार, मेरो पहिलो फिल्म आउँदैछ, मलाई किन स्टन्ट गर्नु, मैले किन गाली खानु, म त राम्रो तरिकाले अगाडि बढ्ने हो नि त। सो दाइले चाहिँ बुझ्नुहुन्छ जस्तो लागेको थियो, अडियन्सले त बुझेन नि, it's okay, कलाकारले त बुझ्नुपर्छ नि त है। अनि मैले यो स्टन्ट सिस्टम केही गरेँ होइन, मैले इन्टरभ्यूमा तपाईँले कसरी सङ्घर्ष गर्नु भन्दा भन्ने कुरा कहाँबाट कहाँ पुग्यो है। अर्को कुरा मैले आचार्यलाई खसाउने पनि मेरो केही पनि नियत छैन, म निखिल दाईको फ्यान हो, म आचार्य फर्स्ट नै हेर्न जान्छु, जसले जे भने पनि मलाई निखिल दाई मनपर्छ, म निखिल दाईको फिल्म हेरेर हुर्क्यामा चाहिँ म निखिल दाईको फिल्म हेर्न जान्छु। तर दाईले पनि यति कुरा चाहिँ बुझेर बोलिदिएको भए हुन्थ्यो, मलाई यत्तिकै गाली नगरिदिएको भए हुन्थ्यो। तपाईँले हुन लास्टमा त भन्नुभएको छ एटलिस्ट त्यो भाइको फिल्म चलोस्, राम्रो छ, हेरिदिनु भन्नुभएको छ, त्यसको लागि thank you जय दाई। तर कुरा बुझेर तपाईँले पनि बुझेर गरिदिनु भयो भने मलाई यसरी गाली नगरिदिएको भए खुसी लाग्थ्यो दाई। त्यही हो, जय दाईलाई चाहिँ मैले यो भन्न चाहन्छु कि पनि राम्रोसँग थाहा छ दाइले आफ्नै मोबाइल टिभीमा के भनेर हाल्नु भएको छ भने निखिललाई छाता उडाउने कलाकारलाई दिए जयले दनक रे।
हो
इभन त जय दाईको आफ्नै च्यानल हो क्या होइन, त्यो अरू पत्रकारले हाले भए पनि एउटा छुट्टै कुरा हुन्थ्यो नि त, आफ्नै च्यानलमा नै दिए दनक भन्ने अनि फेरि मेरै बारेमा त्यो अब दाइ तपाईँले त मलाई त यस्तो सपोर्ट गर्नु पऱ्यो कि बिचरा भाइ नयाँ कलाकार छ, यत्रो 24-25 वर्षदेखि स्ट्रगल गरेर पहिलोचोटि फिल्म खेलिरहेछ, काम राम्रो गरेछ, तपाईँहरूले सपोर्ट गर्ने हो नि त दाइ। तपाईँहरूको सपोर्ट भयो, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने पो हामी मिडियामा अगाडि आउने। मेरो यो फिल्म खेलेर हराउनु त छैन, भोलि फिल्म चलोस् नचलोस् म त मरुन्जेलसम्म म यो फिल्ममै लाग्ने, हेर्नुहोस् जिन्दगीभर मलाई मरुन्जेलसम्म फिल्ममा देख्नुहुन्छ भने त्यो बेला तपाईँहरूको साथ चाहियो क्या दाइ। तपाईँहरू मलाई गाली नगरिदिनुहोस्, मलाई बदनाम बनाउनु थियो, बरु राम्रो भनिदिनुहोस् न मेरो बारेमा। मैले जय दाईलाई राम्रोसँग थाहा छ मैले निखिल दाईले छाता ओढाएको होइन, मलाई अरूले पनि छाता ओढाएको हो भनेर यो कुरा क्लियर भइसकेको छ। जतिले पनि अब धेरैजना निखिल दाईको फ्यानहरूले मलाई कति म्यासेज आयो क्या, सुरुमा गाली गरेर एकदम म्यासेज आयो, तँ साले खाते के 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 गाली आएको थियो कि मलाई त्यो निखिल दाईको फ्यानहरूको यति म्यासेज मोबाइलमा छ क्या। तर पछिल्लो ताका दुई चारजना पत्रकारहरूले राम्रो गरिदिइसकिसकेपछि चाहिँ मलाई फेरि आचार्यको फ्यानबाट चाहिँ हामी तपाईँको फिल्म हेर्छौँ, आचार्यबाट फुल सपोर्ट छ भनेर भन्नुभएको थियो। इभन निखिल उप्रेतीको फ्यान क्लबबाट पनि हिजो एउटा भिडियो हाल्नुभएको थियो, मेरो 3.5 लाख मेम्बर्स रहेछ होइन, त्यसबाट पनि मेरो भिडियो हालेर चाहिँ त्यहाँ राख्नु भएको थियो।
हजुर,
त्यहाँ तल चाहिँ हामी निखिल उप्रेतीको फ्यानबाट सपोर्ट छ है लज्जावतीलाई, हामी सबै हेर्न जान्छौँ है भन्नुभएको छ। कुरा क्लियर त हुनु पऱ्यो नि त।
सपोर्ट गरिरहेछ मुकुन्द दाइ तपाईँले।
पढ्दै पढ्दिनँ, अनि हो कहिले कहिले गाली पनि हुन्छन् होला, तर म चाहिँ त्यस्तोमा रुचि राख्दिनँ।
हजुर,
अब त्यो एक त पढेर बस्ने फुर्सद पनि हुन्न, प्लस त्यो पढ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, तारिफै भए पनि पढ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा त्यो एकदमै त्यो मान्छेको त्यो मिनी सेकेन्डभित्र उसको दिमागमा के चल्यो उसले त्यही लेखिदिने हो क्या होइन। त्यो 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 क्षणभरको उसको एउटा सोचले गर्दाखेरि उसले के लेखो, उसले बढाउ चढाउ भयङ्करै पनि लेखिदिन सक्छ। अनि फुर्किने, अनि गाली गर्यो फेरि दुखी हुने होइन। यो त्योबाट चाहिँ उम्किनका लागि, त्योबाट बच्नका लागि पनि म चाहिँ हेर्दिनँ।
कमेन्टहरू त हेर्नु दाइ, अब जस्तो फिल्महरू किन गरिन भन्ने त्यो दुःख चाहिँ लाग्छ कि लाग्दैन? पछिल्लो समय मैले कुरा गर्न खोजेको झिङ्गे दाउ दुईको,
मलाई दुःख लाग्दैन। मैले किन भन्दाखेरि मैले कुनै त्यो तुरुन्तै निर्णय त पक्कै त्यो डिसाइड त मैले गरेको हुन्न। 2-4 दिन 5-7 दिन लिएर अनि आफूलाई माया गर्ने, आफ्नो भलो चिताउनेहरूलाई सोधेर यस्तो यस्तो छ म के गरौँ होला जस्तो लाग्छ। अनि त्यसपछि सबैको राय सल्लाह अनुसार, एकदमै भलो चिताउने मान्छेहरूको राय सल्लाह अनुसार, जसले मैले नराम्रो गर्दाखेरि तैँले नराम्रो गरिस् भन्ने मान्छेहरूको चाहिँ राय सल्लाह अनुसार त्यसरी निर्णय लिने भएको हिसाबले गर्दाखेरि मलाई पछुतो चाहिँ लाग्दैन।
झिङ्गे दाउ दुई छोड्दाको पछुतो छ कि छैन दाइ अहिले?
छैन मलाई, होइन छैन। म आजसम्म यहाँ जे छु खुसी छु, आनन्द छु। हेर्नु यदि दुखी हुन पर्या भए, यदि चाहिँ यही कुराले छटपटाहट हुन्थ्यो भने संसारमा धेरै गर्न सकिन्छ। अरू पनि थुप्रै प्रोफेसनहरू छन्। हामी जुन प्रोफेसनमा छौँ त्यसलाई चाहिँ इमान्दारीका साथ मन खुसी हुन्छ भने चाहिँ त्यसमै लागौँ, मन चित्त नपरी नपरी चाहिँ कुनै पनि काममा चाहिँ हात नहालौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मलाई पछुतो केही कुराको पनि छैन।